भगवता नारायणेन स्वयं व्यासेन ग्रथिता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीम् अमतं मनुसन्ददामि भगवद्गीते भवद्वेषिणं। नमस्तुते व्यास विशालबुद्धे फुलारविनयतपत्रनेत्र येन त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप प्रपन्न पारिजाताय स्तोत्रवेत्रिक प्राणाय ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। श्रीमद्भगवद्गीता अध्याय 14, चतुर्दश अध्याय, गुणत्रयविभागयाेग। गुणको विभाग सत्व रज तम तीन गुण, तीन गुणको प्रकृति स्वभाव, तीन गुणको स्वभाव र तीन गुणको विभाग र तीन गुणका स्वभावहरूको वर्णन छ यस अध्यायमा। आत्मा चाहिँ नि गुणमा फसेको छ, आत्मा गुणमा फसेर पनि निर्लिप्त छ, आत्मा फसेर पनि निर्लिप्त छ, त्यो कुरा यसले बुझाउँदछ। गुण भनेको बन्धन हो, बन्धन हो। अब यो हाम्रो सत्त बन्धन हो त त्यो तीन गुणबाट आत्मा तीन गुणभन्दा पर छ, तीन गुणबाट अतीत छ, तीन गुणबाट पर छ, तीन गुणको प्रकाशक आत्मा हो। त्यस हुनाले अब यसलाई बुझाएको छ यो 14 अध्यायमा, अध्याय 9 के अध्याय 14 को 9 नम्बरको श्लोक, श्लोक 9 मा सतम सुखे सत्य सतम सुखे सञ्जयति, सत्वगुणबाट सुखको जन्म हुन्छ। सुख भनेको सत्वगुण हो। रज कर्मणि भारत, रजगुणबाट कर्मको जन्म हुन्छ। रज भनेको रागात्मक हो, त्यसले चाहिँ कर्म प्रवृत्ति गराउँछ। ज्ञानम आवृत तम, तमको अर्थ ज्ञानलाई आवृत ढाक्नु, प्रमादित र प्रमाद बढ्दछ, निद्रा आलस्य तन्द्रा सबै प्रमाद छ नि। अब प्रमादो मृत्यु, यो त सदन सुजातीयमा महाभारतको सनत सुजातमा प्रमादो मृत्यु, प्रमादो भई मृत्यु। सनत सुजातले धृतराष्ट्रलाई सुनाउँदाखेरि प्रमादलाई मृत्यु भनेको छ। त्यस हुनाले यो तमोगुण मृत्युको कारण हो। त्यस हुनाले रुद्रलाई चाहिँ नि तम समारका देवता मानिन्छ। यहाँ प्रमाद भनेको छ, ज्ञानम आवृत्ति, ज्ञानलाई ढाक्नु र प्रमाद चाहिँ नि तमोगुण हो। प्रमादको अर्थ मृत्यु। त्यसो भएको हुनाले अब यो कसरी बढ्दछ भन्ने प्रसङ्गमा 10 नम्बरको श्लोकमा यहाँ बताइएको छ, रजस्तम चावि भूय सत्वम भवति भारत। रजगुण र तमोगुणलाई दुईटैलाई दबाएर सत्वगुण माथि निस्कन्छ। सत्वगुण माथि निस्किया बेलामा रजोगुण र तमोगुण चाहिँ तल दबिएका हुन्छन्। दुईटा गुण तल दबिएका हुन्छन्, एउटा गुण माथि उठेको हुन्छ। रजस्तम चावि भूय सत्वम भवति भारत, रजोगुण र तमोगुणलाई दबाएर सत्वगुण माथि उठेको हुन्छ। रज सतम तमसैव, रजोगुण चाहिँ सत्वगुण र तमोगुण तल दबिएको बेलामा रजोगुण माथि उठ्दछ। रजोगुण माथि उठेको बेलामा दुईटा गुण तल बसेका हुन्छन्। हुन चाहिँ अब रजोगुण आएका बेलामा नि सत्वगुण हुन्छ, तर त्यो दबिएको हुन्छ, तल हुन्छ। अब त्यसमा तमोगुण, तमस रज सत्वम तमस, तम सत्वम रज, तमोगुण त्यसै गरी सत्वगुण र रजोगुणलाई दबाएर तमोगुण माथि निस्केको बेलामा सत्व र रज तल दबिएका हुन्छन्। रजोगुण उठेको बेलामा सत्व र तम तल दबिएका हुन्छन्। सत्वगुण माथि उठेको बेलामा रज र तम तल दबिएका हुन्छन् र तमोगुण माथि उठेको बेला सत्व रज र तम सत्व र रजोगुण चाहिँ तल दबिएका हुन्छन्। हुन चाहिँ तमोगुण भएको बेला सत्वगुण चाहिँ हुन्छ, तर दबिएको हुन्छ। तिनै गुणमा तिनै अवस्थामा रजोगुण बढी तमोगुण बढी भएको बेला रज र सत्वको प्रभाव कम हुन्छ। रजोगुण बढेको बेलामा सत्व र तमोको प्रभाव कम हुन्छ। सत्वगुण बढेको बेलामा रज र तमोको प्रभाव कम हुन्छ। त्यसो भएको हुनाले अब एउटा गुण उत्पत्ति हुँदा अरू हराउने होइन। सात्विक मान्छेमा नि कहिलेकाहीँ यसो गरे बित्तिकै झन्ड रिस उठ्छ, रजोगुण त्यहाँ देखा परिहाल्छ, आलस्य आउँछ। अब त्यसो भएको हुनाले सत्वगुणमा पनि तमोगुण चाहिँ नि, अब सत्वगुणमा पनि कहिलेकाहीँ तमोगुण रजोगुण देखिन्छ। अब त्यसो भए पनि उनीहरूमा भित्र होस चाहिँ नि, होस हराएको हुँदैन। ज्ञानीको रिस र अज्ञानीको रिसमा यति फरक छ। ज्ञानीको क्रोधमा चाहिँ नि रजोगुणले होस हराएको हुन्छ, अब होस हराएको हुन्छ अज्ञानीको रिसमा। अब ज्ञानीको रिसमा चाहिँ नि त्यो सत्वगुण हराएको हुँदैन, त्यसरी त्यो रजोगुण आउँछ, देखिन्छ, जान्छ, सात्विक भाव चाहिँ हराएको। त्यसो भएको हुनाले हे अर्जुन, सर्वद्वार सिद्धेस्मिन् प्रकाश उपजायते ज्ञान वेदा तदा विद्या विवृतम सतमुचित। सम्पूर्ण द्वार चाहिँ हाम्रो इन्द्रियहरू शान्त अवस्थामा छन्, मनमा केही विक्षेप छैन, प्रकाश स्वरूप छ, आत्मा चिन्तन जस्ता छ, मनमा कुनै व्यवहारको चिन्ता आएको छैन। त्यतिखेर चाहिँ मनमा शान्ति शीतल आएको छ, केही कामना छैन, सासो पढौँ केही सत्सङ्ग सुन्नु जस्तो मन चित्त शान्त छ भने यतिखेर मलाई आफूमा सत्वगुण उदयको जान, मेरो भित्र सत्वगुणको उदय भएको छ भन्ने अनुभव शान्त छ, सुखको अनुभव छ, प्रसन्न छ, अलिकति पनि कुनै काहीँको क्लेश कामना इच्छा छैन, शान्त अवस्था छ भने सत्वगुण मलाई यतिखेर सत्वगुण आएछ भन्ने जान। अनि अब तल लोभ प्रवृत्तिमा आरम्भ। अब लोभ खडा भयो, अब यो पाइएन, यो भयो हुन्थ्यो, अर्काको छ मेरो छैन, अब यस्तो चिन्तन हुन थाल्यो। लोभ आदि आदिको प्रवृत्ति, काम क्रोध लोभ आदि बढ्न थाल्यो भने कर्मणाम असमव्य, कर्ममा प्रवृत्ति के गरौँ के गरौँ छटपटी हुने, कर्म संयम रहित छ। सारा स्प्रिया भनेको सारा व्यवहारमा इच्छा जाग्यो, केही जम्मा गर्ने केही नपुगे जस्तो, यो कुरा छैन केही नपुगेको जस्तो, अरूको भयो मेरो भएन जस्तो, खिन्नता जस्तो, यस्तो सारामा लोभ देखियो भनेदेखि अब मलाई रजोगुण आयो भन्दै जानु। केही पनि होइन, त्यो पदार्थ आएर होइन त्यो रजोगुण मात्रै हो, सबै रजोगुण हो। यो पुगेको नपाएको व्यवहारको कुरा झिक्न मन लाग्यो, सामानका कुरा आए भनेदेखि रजोगुण, सासोको कुरा आयो भने सत्वगुण, व्यवहारका कुरा आयो भने रजोगुण। रज त्यसमा आउने बढ्दा गर्दै कुरा गर्दै जाँदाखेरि अब त्यसैमा लोभ बढ्दै जान्छ। अनि अरे फलानाको यस्तो ढेमकानाको यस्तो कुरा बढ्दै बढ्दै भएपछि लोभ बढ्छ। त्यसो हुनाले यो चाहिँ रजस्य एतानी जायन्ती विवृत्ति भरत रजोगुण यस्तो बेला चाहिँ रजोगुण बढेको हो भन्ने जान। लोभ उदय भयो, लोभ कर्ममा ज्यादै चाहिँ चञ्चलता प्राप्त भयो, के गरौँ के गरौँ छटपटाहट पैदा भयो। नित्य नैमित्तिक कर्मदेखि बाहेक अन्य कर्म के गरौँ, कसरी कमाउँ, के गरौँ, यस्तो चिन्तन बढी उठ्यो भने रजोगुणै हो। जति शरीर आवश्यक छ त्यतिको चिन्तन गर्न रजोगुण भन्छ। शरीर यात्रा शरीर निर्वाहको लागि जति चिन्तन जति व्यवहारमा प्रवृत्ति हुन्छ यसलाई रजोगुण भन्ने। अब बढी शरीर निर्वाहदेखि बाहेक अब बढीपट्टि इच्छा हुने बित्तिकै त्यो रजोगुण हो। त्यो रजोगुण बढेको भनेर जान। यो 12 नम्बरको श्लोक। 13 नम्बरको श्लोकमा अप्रकाशो अप्रवृत्तिश्च प्रमादो मोह एव च तमस्यतां जायन्ते विवृते कुरु नन्दन। अप्रकाश अन्धकार स्वरूप छ, अन्धकार स्वरूप छ, आमोद प्रमोद छ, अब आमोद प्रमोद छ, मोह छ, निद्रा छ, आलस्य छ, यो सबै छ भनेदेखि यतिखेर चाहिँ नि तमोगुण बढेको छ भने जान, तमोगुण बढेको छ भने जान। तमस्यतां जायन्ते विवृते कुरु नन्दन। अप्रकाशो प्रवृत्त च प्रमोदो मोहमेव च तमस्यतां जायन्ते विवृते कुरु नन्दन। अप्रकाश, अप्रकाश भनेको विवेक रहित अवस्था, अप्रकाश अविवेक अत्यन्त अप्रवृत्ति। अब जुन कर्तव्यको कर्मबाट प्रच्युत हुनु, प्रमाद हुनु, निद्रा हुनु, आलस्य हुनु, कतै पनि जाहेर नचल्नु, निद्रा आउनु, आलस्य हुनु, यस्तो भने तमोगुण हो। तमोगुण बढ्यो भने जान्नु, यो चाहिँ तमोगुणको स्वभाव हो। यसै गरी अब यसै गरी यसको अर्को एउटा महिमा पनि छ, यो 14-15 श्लोकमा बताएको छ। यदा सत्वे प्रवृत्ति तु प्रलयम याति देहभृत। मान्छेहरू सत्वगुण उदय भएको बेलामा मर्यो भने प्राण छुट्यो भने तदोत्तमं विदाम लोकाम अमलान प्रतिपद्यते, उत्तम लोकलाई प्राप्ति हुन्छ। सत्वगुण उदय भएको बेलामा यदि प्राण गयो भने त्यसले दान पुण्य काहीँ केही जप जाप गरेन भने पनि त्यसले त्यसको सत्वगुण उदय बेला प्राण गयो भने स्वर्गलोकलाई प्राप्त गर्छ, उत्तम लोकलाई प्राप्त गर्छ, सम्पूर्ण पाप नासिएको हुन्छ। सत्वगुण उदय भएको बेला प्राण जाने बित्तिकै त्यसले उत्तम लोकलाई प्राप्त गर्दछ। रजसी प्रलयं गत्वा कर्मसङ्गेषु देहिनं पीर चिन्ता, रजोगुण उदय भएको भई त्यो मर्यो भनेदेखि त्यो चाहिँ नि कर्ममय संसारमा कर्म यो मय संसारमै त्यसको संसारमै जन्म हुन्छ। रजोगुण भयो भने त्यसको संसारमै जन्म, त्यसको दुःखमा जन्म, अर्को जन्म त्यसको सुध्रदैन, त्यो चाहिँ संसार चक्रमा पर्यो रजोगुण। त्यो चाहिँ अब हुन त सत्वगुण स्वर्गलोक प्राप्त गर्नु पनि संसार चक्रै हो, तापनि उसले सुखमा मरिसकेपछि अर्को सुखी जीवन प्राप्त गर्छ। तर रजोगुण चाहिँ दुःखी जीवन, रजोगुण आएको बेलामा प्राण गयो भने त्यो चाहिँ नि त्यो बेलामा चाहिँ रजसीम प्रलयमा गयो त रजोगुण आएको बेलामा यदि मऱ्यो भनेदेखि त्यो चाहिँ कर्ममय संसारी पृथ्वी लोकमै जन्म हुन्छ। कर्म त्यसो भयो भने तथा प्रलयन तमसी मुढ योनि, अनि तमोगुण आएको बेलामा यदि मऱ्यो भने मुढ योनिमा, तल पशु योनिमा, तल थावर जङ्गम योनि, निच योनिमा, मुढ योनिमा जन्म हुन्छ। सत्वगुण आएको बेलामा मऱ्यो भने देवताको रूपमा जन्म हुन्छ। रजोगुणको आएको बेलामा जन्म्यो भने मनुष्य रूपमै जन्म हुन्छ। तमोगुण उदय भएको बेलामा मऱ्यो भने निच योनिमा, पशु योनिमा जन्म हुन्छ, किरा फटेङ्ग्राको योनिमा जन्म हुन्छ। यो सत्व, यो तिन गुणको व्यवस्थाको प्राण छोड्दाखेरिको कुरा। अब आयो अब सत्वगुण, अब यहाँ यो चाहिँ म तिन गुणमा कुन बेला प्राण छोड्दा के हुन्छ भन्ने विषयमा चर्चा भइसकेपछि अब तल 16 नम्बरको श्लोकमा चाहिँ कर्मण सुकृत स्याउ, सत्वगुण आएको बेलामा भएको कर्मबाट धर्म बन्दछ, पुण्य बन्दछ। सत्वगुण उदय भएको बेला गरेको कामबाट गरेको कुनै काम गरियो, सत्वगुण उदय भएको कामबाट पुण्य आर्जन हुन्छ। सत्वगुण उदयको मनमा शान्त लिएर कुनै पनि केही इच्छा कामना नराखिकन सात्विक निर्मल मनले गरेको सत्वगुणबाट गरेको कामबाट पुण्य बन्छ, त्यसबाट धर्म जन्म हुन्छ, त्यसबाट स्वर्ग प्राप्ति हुन्छ। कर्मण सुकृत स्याउ, कर्म सात्विकम निर्मलम फल, त्यो चाहिँ सुकृत भनेको कर्म सात्विक निर्मल, सात्विक गुणको निर्मल फल हो, त्यसो कर्म सुकृत त्यो चाहिँ पुण्य कर्म हुन्छ। सत्वगुणबाट जे जे काम हुन्छ त्यसबाट पुण्य भन्छ, त्यसबाट सुकृत भन्दछ। रजसस्तो फल हुन्छ, रजोगुणबाट कर्म गरेको फलबाट दुःख जन्म हुन्छ। रजोगुणबाट जति हामीले धर्मै काम गऱ्यो नि त्यो पाप हो, पापको फल दुःख हो। रजसस्तो फल हुन्छ, रजोगुणको फल दुःख हो, रजोगुणबाट गरेको कर्मको फल दुःख हो। अज्ञानम तमस फलम, तमोगुणबाट फलेको फल चाहिँ अज्ञान हो, तमोगुण हो, तमो योनिमा जन्म हुने हो, फल त्यो मिल्ने हो। तमोगुणको फल अज्ञान, रजोगुणबाट गरेको कर्मको फल दुःख हो, दुःखको फल भने पापको फल हो, रजोगुणबाट पापको जन्म हुन्छ। सत्वगुणबाट धर्मको जन्म हुन्छ, रजोगुणबाट पापको जन्म। त्यति हो, पाप र धर्मको अरू कारण के पनि छैन। सत्वगुणीबाट चाहिँ नि शास्त्र विरोधी काम भएछ भने पनि पुण्य नै हुन्छ। कोही मान्छेको हत्या नै हुन गएछ भने पनि सत्वगुणी मानिसबाट गएको व्यवहारबाट पुण्य जन्म हुन्छ। अब त्यसो भएको हुनाले अब ऋषिमुनिहरूको ठुल्ठुलो लडाइँ हुन्छ, त्यो सङ्ग्राम हुन्छ। सत्वगुण उदय भएर कसैलाई चाहिँ र अरूको रक्षा गर्न कसैलाई हत्या गर्नुपर्ने हुन्छ। सत्वगुणबाट चाहिँ ज्ञानपूर्वक सत्वगुण भयो जति गरेर कर्मबाट चाहिँ बाहिर हेर्दा शास्त्र विरोधी जस्तो देखिए पनि त्यो पुण्य नै फल हुन्छ। रजोगुणबाट गरेको कर्म चाहिँ बाहिर धर्म जस्तो देखिए पनि त्यसबाट पापै फल हुन्छ। बाहिर हेर्दा धर्म गरेको छ, त्यसबाट त्यो चाहिँ त्यो ऊभित्र कुन गुण छ त्यो फल त्यो अनुसार निर्धारण हुन्छ। उसले काम गरे अनुसार होइन, उसले चिन्तन गरे अनुसार फल मिल्ने, बाहिर शरीरले गरे अनुसार फल मिल्ने होइन। त्यसो हुनाले उसको मनको चिन्तन अनुसारको फल बन्ने भएको हुनाले रजसस्तो रजोगुणबाट गरेको काम जतिको फल दुःख हो, कुरो यति हो। त्यसो हुनाले तमोगुणबाट भयो जति कर्मको फल चाहिँ अज्ञान हो, त्यो चाहिँ निज योनिमा जन्म हो।
अज्ञान फल मिल्दछ। अब 17 नम्बरको श्लोकमा अब अर्को बताइएछ, सतम सञ्जायते ज्ञानम, सत्वगुणबाट ज्ञानको जन्म हुन्छ। सत्व ज्ञानको जन्म भनेको सत्वगुणमा भइकन ज्ञानको उदय हुन्छ। रज सत्यम सञ्जायते ज्ञानम रजसो लोभ एव च प्रमाद मोह तमसो भवतु ज्ञानमेव च। सत्वगुणबाट ज्ञानको जन्म हुन्छ, रजोगुणबाट लोभको जन्म हुन्छ। ज्ञानको र लोभको जन्म हुने ठाउँै विधानै बेग्लै छ। ज्ञानको जन्म सत्वगुणबाट हुन्छ, लोभको जन्म रजोगुणबाट हुन्छ, प्रमाद र मोहको जन्म चाहिँ तमोगुणबाट हुन्छ। प्रमाद मोह तमसो भवतु अज्ञानमेव च, प्रमाद र मोह तमोगुणबाट हुन्छ, त्यसबाटको फल अज्ञान हो। अज्ञान भनेको नरक लोक, अन्धकारले भरिएको लोक, अन्धेन तमसावृता, बेलले अन्धकारले ढाकिएको छ। कर्मण्येव कर्माणि, अब कर्मको फलले अन्धकार लोक प्राप्त गर्दछ। अब त्यसो भएको हुनाले अब यहाँ अर्को छ तीन गुणको लक्षण तल छ नि 18 नम्बरको श्लोकमा ऊर्ध्वं गच्छन्ति सत्त्वस्था, यो त बिर्सेर नै हुन्छ। ऊर्ध्वं गच्छन्ति सत्त्वता, सत्वगुण गुणीहरूको गमन ऊर्ध्वलोकको गमन हुन्छ। ऊर्ध्वं गच्छन्ति ऊर्ध्वलोकमा गमन हुन्छ। सत्वगुणीहरू उत्तम लोकमा जान्छन्। ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा, रजोगुणीहरू पृथ्वी लोकमै रहन्छन्, त्यहाँभन्दा माथि उठ्न सक्दैनन्। जघन्य गुणवृत्त अधो गच्छन्ति तामसा, जघन्य कर्म गर्ने, हिंसादि कर्म गर्ने तमोगुणीहरू चाहिँ तल अधो नरलोकमा, तल्लो लोकमा, तल्लो योनिमा जन्म हुन्छ। पूर्वलोकमा सत्वगुणी बस्छन्, मध्यलोकमा रजोगुणी बस्छन्, तल्लो अधोलोकमा अधोगति जाने नरक आदि लोकमा चाहिँ अधोयोनिकोमा चाहिँ तमोगुणीहरू चाहिँ अधोलोकमा जान्छन्। अधोलोक सत्वगुणी ऊर्ध्वलोक, तमोगुणी अधोलोक, रजोगुणी चाहिँ मध्यलोक पृथ्वीलोकमै रहन्छन्। त्यो चाहिँ नि 18 नम्बरको श्लोक। त्यसो भएको हुनाले नान्येभ्य गुणेभ्य कर्तारम यदा द्रष्टा नुपश्यति गुणेभ्यश्च परम वेत्ति मद्भावं सोधगच्छति। सबभन्दा महत्त्वपूर्ण प्रसङ्ग अब सुरु हुन नान्य अब यो अब जसले चाहिँ नि कर्ता र अब द्रष्टालाई देखेर, जसले म आफू द्रष्टा स्वरूप हुँ, गुणको कर्ता होइन, कर्ताको पनि द्रष्टा हुँ, कर्मको पनि द्रष्टा हुँ, द्रष्टा भई कर्ता हुँदैन, कर्ता भई द्रष्टा हुँदैन, म सारा कर्मको द्रष्टा हुँ भनेर अब यी तिन गुण चाहिँ नि ममा मेरै आडमा तिन गुण चलिरहेछन्, तिन गुण त दृश्य रहेछन्, म त द्रष्टा रहेछु भनेर आफूलाई गुणभन्दा परको जतिखेर बुझ्दछ भने त्यतिखेर चाहिँ गुणेभ्यश्च परम वेत्ति मद्भावं सोधिगच्छति। त्यो चाहिँ मेरो भावलाई, भगवानको धामलाई, चैतन्य धामलाई, सच्चिदानन्दमय धामलाई प्राप्त गर्दछ। त्यो तिन गुणको प्रकाशक म रहेछु, तिन गुण पनि म होइन रहेछु, मबाट हुने होइन रहेछ, ममा आरोपित रहेछन्, यी तिनै गुण ममा आरोपित रहेछन्, म त कुटस्थ आत्मा रहेछु, आभास आत्मा होइन रहेछु, पञ्चकोश को प्रकाशक रहेछु, पञ्चकोश म होइन रहेछु। अब मोटो र दुब्लो अन्नमय कोषको धर्म रहेछ, भोक र प्यास प्राणमय कोषको धर्म रहेछ, सुख र दुःखको अनुभव चाहिँ मनोमय कोषको धर्म रहेछ, म गर्ने हुँ भनेर कर्तृत्वको अभिमान चाहिँ विज्ञानमय कोषको धर्म रहेछ, अब म भोक्ता म हुँ भन्ने जुन भ्रम छ यो चाहिँ आनन्दमय कोषको धर्म रहेछ। यी पाँचवटा कोषको धर्म ममा रहेनछन्, म यिनको पाँच कोषको यसको प्रकाश रहेछु, जाग्रत स्वप्न सुषुप्ति तिनै कालको द्रष्टा रूप रहेछु, केवल क्षेत्रज्ञ आत्मा म रहेछु भने गुणैभ्यश्च परम वेत्ति। यी तिनवटा गुणभन्दा पर, पाँच कोषभन्दा पर तिनवटा गुण भनेको जाग्रत स्वप्न सुषुप्ति, जाग्रत सत्वगुण, अब स्वप्न रजोगुण र सुषुप्ति तमोगुण मानिन्छ। किनभने सत्वगुणमा विवेक हुन्छ, रजोगुणमा विवेक हुँदैन, तमोगुणमा त विवेक र केही पनि थाहै हुँदैन। तमो भनेको अन्धकार हो, सुषुप्तिमा केही थाहा हुँदैन। रजोगुणमा किन विवेक हुँदैन भने कहिलेकाहीँ स्वप्नमा माथिल्लो तलामा हात्ती बसेको गाईहरू गएको देखिन्छ, अब हामी त्यही पत्याएर भागिन्छ, किनभने यस्तो बाख्रो तलामा यो भैँसी आउन सक्यो, कहिलेकाहीँ अब माथि चोटामा भैँसी उक्लेको देखिन्छ। अब यो भैँसी पनि होइन, यो उक्लन पनि सक्दैन, यो हुन नसक्ने कुरा होइन भन्ने विवेक आउँदैन। त्यो विवेक नआएपछि रजोगुणमा चाहिँ सपना चाहिँ रजोगुण हो, रजोगुणमा विवेक नभएको हुनाले त्यही पत्याइन्छ, त्यसो हुनाले भागिन्छ।
त त्यस हुनाले सत्व जागृत सत्वगुण हो। यो जागृतमा गरेको विधान चाहिँ जागृत सत्वगुण, स्वप्न रजोगुण र सुषुप्ति तमगुण, तिनै गुणको प्रकाशमा आत्मा द्रष्टा स्वरूप हुँ भनेर चाहिँ जसले जान्दछ। यो गुणै बेच्छ परम व्यक्ति, तिनवटा गुणभन्दा पर व्यक्ति परको कुरो जब जान्दछ मधुभावमा सुखी गर्छ। मेरो भावलाई भगवान् कृष्णको जुन अक्षरातीत धाम छ, चैतन्य आत्मा स्वरूप जुन छ, मूर्त अमूर्त भन्दा पर छ, अब मूर्त क्षर अक्षरभन्दा पर छ, मूर्त अमूर्त भन्दा पर छ, सगुण सगुणको अधिष्ठान स्वरूप छ, सत सतभन्दा पर जुन स्वरूप छ त्यसलाई प्राप्त गर्दछ। त्यसो भएको हुनाले गुणान एतान अतीत्य, एतान गुणान एतान, यी तिन गुणबाट अतीत्य भनेको प्रकाश रहेको, त्रिन देही, देही छ, जी देही भनेको द्रष्टा, ती गुणाभन्दा पर रहेको जुन देही, देही भनेको जीवात्मा, अतीत्य भनेको जुन छ अतीत्य, तिनबाट चाहिँ अतीत्य पर रहेको जुन देह समूह सारा जगतको सृष्टि स्थिति लय जसबाट हुन्छ अधिष्ठान तत्त्व जुन आत्मा हो, त्यसले त्यही आत्मामा अज्ञानलाई स्वीकार गरेर चेतन र जडको समयबाट जगतको सृष्टि हुन्छ। त त्यो सृष्टि जन्म, अब त्यो सृष्टि के जन्म र मृत्यु, जन्म मृत्यु, जन्म जन्म मृत्यु, जन्म सँगसँगै मृत्यु जोडिएको छ। जरा र व्याधि, जरा दुःख, जरा र दुःख चाहिँ त्यसका बिचका अवस्था हुन्। जन्म र मृत्यु चाहिँ नि अनिवार्य हो। बिचमा चाहिँ जरा र दुःख चाहिँ जन्म र मृत्यु बिचका काम हुन्। यीबाट विमुक्त भएर त्यसले अमृतत्वलाई प्राप्त गर्दछ। तिन गुणबाट जो अतीत हुन्छ, गुणान एतान अतीत्य तिन देखिन्दे गुणान एतान अतीत्य, तिन गुणबाट जो अतीत्य पर निर्गुण अवस्थामा रहेको छ भने त्यसले चाहिँ नि देहबाट उत्पत्ति हुने विकार भोग्नु पर्दैन, त्यो विकारबाट पृथक रहेको हुन्छ, विकारबाट पृथक रहेको हुन्छ, आत्मा स्वरूपलाई जानेको हुन्छ। त्यसले जन्म मृत्युको बिचमा हुने दुःखबाट मोक्ष हुन्छ। जन्म मृत्युको भावलाई जन्म मृत्यु अज्ञानको खेल रहेछ, जन्म मृत्यु अज्ञानमा आरोपित रहेछ, कल्पित जन्म मृत्यु नै कल्पित रहेछ भनेर जसले जान्दछ भने त्यसले अमृतत्वलाई प्राप्त गर्दछ। हरि ओम तत्सत। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।